नेपाल सरकारबाट तय भएको पाठ्यपुस्तकको छपाईको काम जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले गर्दै आएको छ। केही वर्ष अघि विभिन्न ठाउँमा समयमा पाठ्यपुस्तक नपुगेको गुनासो र आलोचना भएपछि यस वर्ष केन्द्रले पुस्तक छपाईदेखि ढुवानीको कार्यलाई समयमै पूर्णता दिन लागि परेको छ। यस वर्ष देशभर 2 करोड 15 लाख पुस्तकको माग छ। हालसम्म 2 करोड पुस्तक छपाई भइसकेको केन्द्रले जनाएको छ। अधिकांश पुस्तकहरू सम्बन्धित वितरण केन्द्रमा पठाइसकिएको केन्द्रले जनाएको छ।
यसपालि हामीले 2 करोड त किताब छापि नै सक्यौँ, पोहोर छापेको जति सबै छापि नै सक्यौँ। तर पनि हामीले चाहिँ 5 कक्षाको पनि हामीले छाप्ने अधिकार प्राप्त गरेको हुँदा हामीले 15 लाख हाम्रो पोहोरको भन्दा बढी हाम्रो लक्ष्य छ। हामीले 2 करोड अहिले छापेर हाम्रो प्रादेशिक कार्यालयहरूमा पठाइसकेका छौँ र अब बाँकी रहेको किताब पनि हामी 8-10 दिनभित्रमा छापेर सबै कार्यालयहरूमा पठाउँछौँ। हामीले गत वर्षको भन्दा राम्रो गरेका छौँ।
जनक शिक्षा अन्तर्गत 1100 विक्रेता छन्। 9वटा क्षेत्रमा पुस्तक वितरणका केन्द्रहरू छन्। सोही केन्द्रहरू मार्फत पुस्तक वितरण भइरहेको प्रवक्ता आचार्यले बताउनुभयो। पुस्तक छपाईको काम लगभग सकिएको छ भने थप 15 लाख पुस्तक चैत महिनाभित्रै सकिने आचार्यले जानकारी दिनुभयो।
हामी 8वटा क्षेत्र र केन्द्र, हाम्रो केन्द्र गरेर 9वटा क्षेत्रहरूबाट हामीले बिक्री वितरण गरेको हुँदाखेरि तपाईँहरूले हाम्रो कार्यालयहरू 9वटै कार्यालयहरूमा सम्पर्क गरेर किताब पाइएन भनेर भन्न सक्नुहुन्छ। र हाम्रो त्यहाँको फोन नम्बर छ, हटलाइन नम्बर छ 6630140 फोन नम्बर छ। त्यहाँ फोन गरेर हामीले पाएन भनेर भन्यो भने हामी दुर्गममा भएदेखि 2-3 दिनभित्रमा नत्र भने 24 घन्टाभित्रमा पाठ्यपुस्तक उपलब्ध गराउँछौँ।
केन्द्रले कहीँ कतै पुस्तक नपाउने समस्या आए हटलाइन नम्बर 016630140मा आफ्नो गुनासो टिपाउन सक्ने व्यवस्था समेत गरेको छ। सुगममा गुनासो टिपाएको 24 घण्टाभित्र र दुर्गममा 3 दिनभित्र समस्या समाधान गर्ने प्रतिबद्धता जनाएको छ। क्यामेरामा प्रमन डङ्गोलका साथ नम्रता बानिया, सानोठिमी, भक्तपुर।